ओली कहाँ हो लुक्नु भएको छ? हत्यारा केपी ओलीलाई तत्कालै यो अन्तरिम सरकारले गृहमन्त्री ओम प्रकाश अर्यालले उहाँलाई कहाँ छ खोजेर गिरफ्तार गरेर कारवाही गर्नु पर्यो। यिनीहरूको अरबौं खरबौं कालो सम्पत्ति, देशलाई कङ्गाल बनाएको सम्पत्तिलाई उच्चस्तरीय आयोग छानबिन आयोग बनाएर यिनीहरूको सम्पत्तिलाई राष्ट्रियकरण गरेर भौतिक संरचना बनाउनुपर्छ, सिंहदरबार बनाउनुपर्छ, संसद भवन बनाउनुपर्छ। यिनीहरूको सम्पत्ति अथाह छ, कालो धन देशलाई कङ्गाल बनाएको, यिनीहरूलाई हामीले त्यत्तिकै छोड्दैनौँ। यिनीहरूसँग एक एक हिसाब लिनेछौँ हामीले, एक एक हिसाब हामीले यिनीहरूसँग लिनु छ। अझै यिनीहरूसँग बाँकी नै छ, अझै पनि केही गर्छु भने अझै धम्की दिने, तिमीहरूको धम्की अब चल्दैन। जेनजी साथीहरू डराउँदैनन्, तिमीहरूलाई याद रहोस्, जेनजी साथीहरू कदापि डराउँदैनन्। त्यस कारणले गर्दा अब हामीले तत्कालै यिनी हत्याराहरूलाई, आतङ्कहरूलाई कारवाही गर्नुपर्छ। केपी शर्मा ओलीलाई, त्यस पछाडि रमेश लेखकलाई, महेश बस्नेतलाई, काठमाडौँ जिल्लाको सिडिओलाई तत्कालै यिनीहरूलाई फोहोरमा जगाएर यिनीहरूलाई कारवाही गर्नुपर्छ। यिनीहरूलाई कारवाही यो अन्तरिम सरकारले गर्न सकेन भने जेनजीलाई जिम्मा दिनुहोस्। जेनजीले यिनीहरूको घरमा थुतेर यिनी मुलाहरूलाई सडकमा घिसारेर जेलमा हाल्न हामीसँग ल्याकत हैसियत छ। के गर्नुपर्छ हामी बाध्य छौँ। देश त्यत्तिकै साथीहरूले बलिदान दिएको छन् देशको लागि, परिवर्तनको लागि। अबोध बालबालिकाले दिएको छन्। रातो गोली खाएर, रातो तातो गोली खाएर संसद भवन अगाडि मरेका छन्। त्यो अवगत नै छ, कसैले बिर्सेको छैनन्। अझै यिनीहरू बिर्सियो भनेर अझै सल्लाउँदै खोज्दैछन् भने जेनजीहरू हिजोको दिनमा हजारौँ जेनजीहरू आए, अब लाखौँ जेनजीहरू काठमाडौँको आँधी हुरीसहित ल्याउन सक्छन्। न कसैकोले रोक्न सक्छ, न कसैले थेप्न सक्छ। त्यस्तै प्रकारले मसान घाटमा गएको राज संस्था पनि सलबलाइरहेको छ। धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर अहिले जुन प्रकारको काठमाडौँको गल्ली गल्ली चोक चोकमा सलबलाएको रहेछ। हिजो सामाकोसीमा पनि आन्दोलन गरिरहेको थियो, राजा आऊ देश बचाऊ। हिजोको दिनमा तिमीहरूले 240 वर्ष राज गर्दा देशको हालत कस्तो थियो, यहाँको उत्पीडित समुदायको समस्या कस्तो थियो, जनताहरूले कस्तो प्रकारको एउटा अवस्था भोगेको थियो, तिमीहरूलाई त्यो अवगत नै होला। अझै पनि मसान घाट गएको राजा आउन एउटा कसरत गर्दैछौ भने त्यो स्वीकार्ने छैन। त्यसको लागि अब हामी जेनजीहरूले, तिमीहरूले 240 वर्ष देशलाई कङ्गाल बनायो, तिम्रो नातावाद कृपावादले गर्दा अझै पनि तिमीहरू केही गर्न सकिन्छ कि भनेर अझै पनि सल्भाउन खोज्यौ भने तिमीहरूलाई पनि जेनजीहरूले छोड्ने छैनन्, त्यतिकै तिमीहरूको पनि पर्दाफास गर्नेछन्। त्यस्तै प्रकारले अब हामी यहाँ शहीदहरूको सपना पुरा गर्नु छ। हजारौँ घाइतेहरू छन्, उनीहरूलाई राम्रो उपचारको व्यवस्था गर्नु छ। हामी जुन प्रकारको जेनजीहरूलाई, तपाईँहरू जेनजीहरू एक ठाउँमा हुनुहुन्न, विभिन्न धारमा जेनजीहरू अहिले बाँडिनु भएको छ भन्नुहुन्छ। हामी जेनजीहरू सबै एक ठाउँमा छौँ। अब हामी एक ठाउँमा आएर जेनजीहरूको माग पुरा गर्नु छ। हामीलाई जुन देशको लागि बलिदान दिएका जेनजी साथीहरूको सपना पुरा गर्नु छ। त्यस भएको कारणले गर्दा हामी स्वार्थको लडाइँ होइन, हामी देशको परिवर्तन चाहेका छौँ, यहाँको बेरोजगारीहरूलाई हटाउन चाहेका छौँ, भ्रष्टाचारीहरूलाई कारवाही गर्न चाहेका छौँ। हामीले तस्करहरूलाई जुन प्रकारको यहाँ जुन हिजोको दिनमा रबाई गएका थिए त्यो समस्यालाई हामीले पर्दाफास गर्नको लागि हामी अझै पनि जेनजीहरू ऐक्यबद्ध तरिकाले अगाडि बढिरहेका छौँ। जुन प्रकारको सुदन गुरुङले जुन जेनजीको नेतृत्व गर्नुभयो, उहाँ हामी सबैको एउटै माग छ, यो देशलाई युवाले रोजेको जस्तो खोजेको जस्तो बनाउनुको लागि हामी अगाडि बढिरहेका छौँ। कुनै पनि हामी एउटा विषयवस्तुबाट कुनै जेनजीको अर्कै अर्कै धारबाट हामी बाँडेका छैनौँ। अब हामी ऐक्यबद्ध तरिकाले यो देशमा, यो देशलाई एउटा निकास चाहिएको छ, निकास दिने मान्छे चाहिएको छ। यो देशमा हिजोको दिनमा जुन प्रकारको शासकहरूले राज गरेको थियो त्यो शासकहरूलाई लखेटेर यो देशलाई एउटा कायापलट गर्नु छ, देशमा केही गर्न सक्ने वातावरण बनाउनु छ। अब युवा साथीहरू, अब बाहिर देश जाने होइन, हामी नेपालकै माटोमा बसेर सङ्घर्ष गर्नुपर्छ, नेपालमै केही गर्नुपर्छ। अब हामीले अब बाहिर देशको सपना बोक्ने होइन। अब यत्रो जनाले बलिदान दिनुभएको छ, त्याग तपस्या गरेर आएको यो अन्तरिम सरकार हो। सरकारले अब जेनजीहरूको माग सँगसँगै यहाँको अवस्था, हरेक अवस्थालाई हामीले एउटा ध्यान आकर्षण गर्नुपर्नेछ, मध्यनजर गर्दै काम गर्नुपर्नेछ। देश सङ्कटमा छ, जे देश आर्थिक अवस्थामा जिरोमा छ अहिले अवस्था। अब फागुन 23 गते चुनाव हुँदैछ भनेर सबै समय तालिका पनि उहाँले सार्वजनिक गरिसक्नु। हामीले चाहेको एउटा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो देशको। हामीले यही 72 सालको संविधानलाई मानेर फेरि यही पुराना दलहरूलाई सत्ता हातमा दिने भने प्रत्येक जेन्जीहरू अब भोलिको दिनमा प्रत्येक जेन्जीहरू जेलमा जानेछन्। यिनी पुरानोको हातमा सत्ता गयो भने जेन्जीहरूलाई यिनीहरूले जुन प्रकारको जेन्जीहरूलाई हरेक प्रकारको गतिविधिहरूलाई यिनीहरूले राखेर जेन्जीहरूलाई निकालिछन्। हामी त्योभन्दा पनि अब कसरी हुन्छ, जेन्जीहरू त खास अन्तरिम सरकार यो संविधानलाई 72 सालको संविधानलाई नमानेर अन्तरिम सरकार अनुसार जानुपर्ने हो, संविधानलाई संशोधन गर्नुपर्ने हो, तर भएन। अब चुनाव फागुन 23 गतेको लागि अब जेन्जीहरूले चाहेको जस्तो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री यो देशको भ्रष्टाचारलाई तहस नहस गर्ने, युवा पुस्तालाई अगाडि बढाउने, युवाहरूको शासन, युवाहरूको पद्धति, युवाहरूको सिस्टमेटिक तरिकाले यो देशलाई चलाउने।